निर्मला पन्तको जस्तै घटनालाई गुमघाम पारे जस्तै गरी गुमघाम पारियो भने के गर्नुहुन्छ?
यो
पनि बोल्ने, पुलिस प्रशासनमा बोल्ने, जनता पनि बोल्ने मात्रै भयो क्या, काम कसैले नगर्ने भए? खास कुरो के हो? चेतावनी के हुनसक्छ? थ्रेट चेतावनी के दिन सक्छ?
थ्रेट चेतावनी चाहिँ अब हामी जहाँ घटना घटेको छ हामी आवश्यक पऱ्यो भने अब सुर्खेतमै गएर जहाँ घटना घटेको छ त्यही नै हामी आन्दोलनको तयारीसहित हामी लाग्ने तयारीमा पनि हामी जुटिरहेका छौँ।
पुलिसहरूले, प्रशासनहरूले उसको विषयमा छानबिन गरिरहेको छ हैन? अब छानबिन हुँदाहुँदै तपाईँले पनि उहाँलाई वातावरण बनाइदिनु पर्यो, आन्दोलन मात्रै गरेर भएन नि त सर, के हो? श्रोताबिन, म यतिखेर माइतीघर मण्डलाको यो प्राङ्गणबाट तपाईँहरूसँग जोडिएको छु। पछिल्लो समय एउटा घटनाले धेरै नै मन पोलिरहेको छ। सामाजिक सञ्जालदेखि लिएर विश्वव्यापी रूपमा यो घटनाले ठुलो उग्र रूप लिइरहेको छ। यस विषयमा बोल्नका लागि हामी माइतीघरमा नारा जुलुस पनि भइरहेको छ। त्यस अर्थमा एकजना व्यक्ति हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। सर समर्थ नमस्कार, के छ शुभ नाम हजुर, के छ कुन ठाउँ हजुर घर चाहिँ?
हस्, धन्यवाद। मेरो रामचन्द्र घतानी, घर मेरो सिन्धुपाल्चोक।
यो घटनाको विषयमा चाहिँ तपाईँलाई के कति जानकारी छ, यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
विशेष गरेर यो अहिले जुन हाम्रो इनिसा बहिनीमाथि महिला नारी दिवसको दिन जुन खालको घटना घट्यो, हाम्रो इनिसा बहिनी 17 वर्षीय इनिसा बहिनीमाथि चाहिँ सामूहिक बलात्कारपछि उहाँको चाहिँ हत्या भयो भन्ने कुराहरू जुन मिडियामा आयो, सोसियल मिडिया समाचारदेखि लिएर विविध क्षेत्रमा जुन उहाँको विषयमा आयो, यो कुराले हामीलाई एकदमै तरङ्गित बनाएको थियौँ। हामी त्यतिखेर निर्वाचनको अवस्थामा हामी थियौँ र त्यो कुराले गर्दा त्यो घटनाको विषयमा खासै यो निर्वाचन अवधिभर त्यति हामीले आफूले पर्याप्त मात्रामा उहाँलाई समय, यो घटनालाई समय दिन सकेनौँ। त्यसपछि निर्वाचन पश्चात हामी यो घटनाको विषयमा र्याली गर्ने, गोष्ठी गर्ने, छलफल गर्ने। म पनि एउटा सामाजिक अभियन्ता हो, दलित अभियन्तै हो, दलित एकता युवा महाअभियानको अहिले केन्द्रीय संयोजक पनि गरिरहेको छु। त्यस हिसाबले इनिसा बहिनीले न्याय पाउनुपर्छ भन्ने हाम्रो जोरदार माग हो। हामीले उहाँको विषयमा उहाँको मुद्दालाई उठाएर लिएर उहाँको न्यायको पक्षमा हामीले दुईवटा कार्यक्रम माइतीघर मण्डलामा पनि गरिसक्यौँ अस्ति। अब उहाँले न्याय पाउनुपर्छ।
अब यो सरकारले जुन हुँदाहुँदै तपाईँले पनि उहाँलाई वातावरण बनाइदिनु पर्यो, आन्दोलन मात्रै गरेर भएन नि त सर, के हो?
अब यस्तो छ, अब छानबिन उहाँहरूले यत्रो आज लगभग तपाईँको 10-11 दिनभन्दा बढी बितिसकेको छ, उहाँको लास अझै पनि मुर्दा घरमा छ होइन। उहाँको लास चाहिँ उहाँको अभिभावकले नबुझेको अवस्था छ। अब छानबिन प्रक्रिया कति समयसम्म लम्बिने हो, अब अपराधीहरूले चाहिँ सजायको पाउने हो कि नपाउने हो भन्ने अन्यल पनि बढ्दै गएको छ। यसमा राजनीतिक हस्तक्षेपहरू पनि बढेका छन् भन्ने आएका छन् होइन। त्यहाँका अब केही व्यक्तित्वहरूले पनि यो घटनालाई चाहिँ ढाकछोप गराउनलाई चाहिँ अब 18 वर्षभन्दा माथिको बच्चालाई चाहिँ नाबालिग भनेर पनि बनाउने अवस्था पनि आएको छ। यस्ता कुराहरू पनि आएको छ। तर सकेसम्म यो घटनालाई चाहिँ यथार्थ अपराधीले सजाय पाउनुपर्छ र इनिसा बहिनीले न्याय पाउनुपर्छ भन्ने पक्षमा हामी छौँ।
न्याय पाउनुहुन्छ भन्नेमा कतिको विश्वसनीय हुनुहुन्छ?
अब नेपालको कानुन अब यति निष्पक्ष ढङ्गले साँच्ची नै दलितको हितमा यो इनिसा बहिनीको न्यायको मुक्तिको लागि चाहिँ उहाँको संरक्षणको निमित्त, उहाँको आत्मालाई शान्ति दिलाउनको निमित्त हो भने नेपालको कानुनमा हामी भरपूर विश्वासमा छौँ। उहाँले न्याय पाउनुहुन्छ भन्ने पक्षमा हामी एकदमै आशावादी छौँ। पक्कै पनि अपराधीले सजाय पाउँछ भन्ने हामीले यो घटना घटाउने अपराधीले, चारजना अपराधीले सजाय पाउँछन् भन्ने हामी पूर्ण ढुक्क रूपमा विश्वस्त छौँ।
चारजनामा संलग्न व्यक्तिलाई समातेछ, के छ तपाईँको?
अब अहिले यो चारजनालाई चाहिँ अनुसन्धानमा राखिएको छ भन्ने कुरा छ, तर कुनै उहाँहरूको बाहिर त्यस्तो सार्वजनिक गरेको, मिडियाले सार्वजनिक गरेको, प्रहरी प्रशासनले सार्वजनिक गरेको, उहाँहरूको फोटो सार्वजनिक गरेको, व्यक्ति सार्वजनिक गरेको, अपराधीहरूलाई सार्वजनिक गरेको भन्ने त्यस्तो खास कतै काहीँ कतै आएको छैन। मिडिया फेसबुकतिर, सोसियल मिडियातिर अलिअलि केही साथीहरूले, केही मान्छेहरूले पुरानो फोटोहरू राखेर इनिसा बहिनी र यो चारजना व्यक्तिको फोटो राखेर अलिअलि चाहिँ अपराधी हो भनेर आइरहेछ। तर वास्तविक यथार्थमा भन्ने हो भने प्रहरी प्रशासनले चाहिँ यो अपराधीहरूको सार्वजनिक गरेको अवस्था चाहिँ अहिलेसम्म किन हो, अपराधीहरूको सार्वजनिक गरेको छैन। अब त्यो के कारणले गर्दा नगरेको हो, अब त्यो हामीलाई भन्दा पनि बढी उनीहरूलाई पनि थाहा होला, कानुनलाई थाहा होला भन्ने।
विभिन्न अनुसन्धान भइरहेको छ, डिएनए चेक भइरहेको छ, ऊ सत्य तथ्य छानबिन होला, त्यसपछि बाहिर आउला। अनि यो घटनाले चाहिँ दोषकोलाई लगाउने या नलगाउने भन्ने कुराहरूमा निर्दोष को हो भन्ने कुरा छानबिन त होला नि, प्रशासनले लागिराखेको छ, तपाईँहरू पनि यताबाट भेला भेलै हुनुहुन्छ।
अब यस्तो छ, अब जुन सम्बन्धित घटनामा संलग्न व्यक्तिहरू भेटिसकेपछि अब अपराधी त सायद अब उहाँहरू बाहेक सायद यो घटना अरू कसैले पनि नघटाएको हुन सक्ला मेरो विचारमा। अब उहाँहरू चारजनाको प्रत्यक्ष संलग्नतामा यो घटना घटेको भन्ने आएको छ। अब बलात्कारपछि हत्या भन्ने कुरो छ। अब विभिन्न रिपोर्टहरू, विभिन्न सोसियल मिडियाहरू, विभिन्न तथ्यहरूको आधारमा हेर्दाखेरि चाहिँ यो घटना चाहिँ उहाँहरू चारजनाकै बलात्कारपछि घटना हत्या गरेको भन्ने कुरो आएको छ। अब यथार्थमा यो कानुनी प्रक्रियामा अनुसन्धानमा रहेको कुरो हो। अब भोलि आउला, ढिलो चाँडो यसको पक्कै पनि आउला, हामी त्यसको अपेक्षामा छौँ।
अब यस्तै गरी निर्मला पन्तको जस्तै घटनालाई गुमघाम पारे जस्तै गरी गुमघाम पारियो भने के गर्नुहुन्छ?
अब यो घटना तपाईँको नेपालमा एका दुईया मात्रै घटना होइन, यस्ता घटनाहरू जुन निर्मला पन्तदेखि लिएर हरेक चेलीबेटीहरूको चाहिँ बलात्कारबारी हत्या हुने घटनाहरू समग्रमा धेरै छन्। धेरै घटनाहरूलाई निष्क्रिय पारिएका छ, कतिपय घटनाहरूलाई चाहिँ प्रमाण हुँदाहुँदै पनि नष्ट गरिएर चाहिँ त्यो घटनालाई ढोकछेप गरेको छ। तर निर्मला पन्तको जस्तो यो बहिनीको घटनालाई चाहिँ यदि के गरेर यो अहिलेको राजनीतिकरण गरेर यदि हस्तक्षेप गरेर यसलाई चाहिँ नष्ट पार्ने कोसिस गरियो भने यो चाहिँ हाम्रो यहीँबाट चेतावनी दिन चाहन्छु, यो हाम्रो लागि 60 लाख दलित समुदायको लागि चाहिँ यो ठुलो एउटा चाहिँ अप्रिय घटना हुन्छ र यसको विरुद्ध हामी सशस्त्र ढङ्गले लाग्छौँ र यो इनिसा बहिनीलाई चाहिँ हामी न्याय दिलाएर छोड्छौँ भन्ने हामी वचनबद्ध दिन चाहन्छौँ।
नेताहरू पनि बोल्ने, पुलिस प्रशासन पनि बोल्ने, जनता पनि बोल्ने मात्रै भयो क्या, काम कसैले नगर्ने भयो? खास कुरो के हो?
अब यस्तो हो काम कुरो, अब अहिले हामी अब यो अनुसन्धानको प्रक्रियामा रहेको कुरा गर्दा कानुनी प्रक्रियाको भएको कारणले गर्दा अब त्यो हाम्रो कुनै हस्तक्षेप गर्ने त्यो मनसाय होइन। हामी अहिले यो माइतीघर मण्डलामा बसेर हामीले आवाज दिइरहेका छौँ। सिङ्गो 60 लाख दलितको प्रतिनिधित्वको हिसाबले हामीले इनिसा बहिनीले न्याय पाउनुपर्छ भनेर हामी जस्ता दलित अभियन्ताहरू देशभरि नै आवाजको रूपमा लागेका छन्। आशा छ अब यो घटनालाई सकेभन्दा चाँडोभन्दा चाँडो अपराधीले सजाय पाएर चाहिँ यो घटनालाई किनारा लगाइयोस् र इनिसा बहिनीले चाहिँ न्याय पाउनुपर्छ भन्ने पक्षमा हामी चाहिँ पूर्ण रूपमा लागिरहेछौँ। र यदि न्याय पाउन सकेन अवस्था भएन भने त्यसको फेरि थर्ड अर्को सशस्त्र आन्दोलनको पनि हामीले त्यो खालको तयारी पनि गरिरहेको छौँ।
खालको आन्दोलन गर्नुहुन्छ?
हामी अब देशव्यापी रूपमा इनिसा बहिनीको लागि चाहिँ हामी देशव्यापी रूपमा यस्ता गरी यस्ता दलितमाथि एउटा जाति विभेदको पनि यो घटना हो, जाति विभेदसँग पनि जोडिएको घटना हो। यो एउटा इनिसा बहिनी एउटा महिला मात्रै भएको नाताले भन्दा पनि यो 60 लाख दलितलाई माथिको एउटा प्रहार पनि हो, यो एउटा दलित जाति विभेदसँग जोडिएको घटना पनि भएको कारणले गर्दा यो दबाउन खोजिएको छ। अब माथिल्लो जातको केटासँग चाहिँ उहाँको प्रेम सम्बन्ध बस्यो भन्ने कुरो छ। अब उहाँहरूले चाहिँ बिहेबारी हुने अवस्था हुने भयो भन्ने अवस्थाले गर्दा चाहिँ उहाँले यो घटना घटाइएको भन्ने कुरोहरू पनि आइरहेको छ। सकेसम्म अब यो एउटा जाति विभेदसँग जोडिएको कारणले गर्दा हामीले यो घटनालाई चाहिँ सकेसम्म किनारा लगाएर यो बहिनीलाई चाहिँ हामी न्याय दिलाएर छोड्छौँ।
न्याय भएन भने करायो करायो पाठ 16 दुना 8 भने जस्तै तपाईँहरू पनि जाने ठाउँ ठाउँमा बोल्ने, यसरी कराउने मात्रै, अब मर्ने मरेर गइसक्यो, पीडित परिवार त्यस्तै छन्, तपाईँहरू यस्तै गर्ने त होला, फरक गर्नुहुन्छ?
होइन, हामी योपालि हामी अलिकति सशक्त ढङ्गले लाग्छौँ, हामी लागेका पनि छौँ। यसले अहिले लगभग लगभग यो आन्दोलन, यो अभियानले, यो कार्यक्रमले लगभग अहिले इनिसा बहिनीको घटनालाई एउटा खालको प्रोत्साहन पनि मिलेको छ। हामी यतिकै मर्न दिँदैनौँ। इनिसा बहिनी जसरी मरेर गइन् त्यसै गरी उहाँको आत्मालाई हामी त्यसरी मर्न दिँदैनौँ। हामी जुनसुकै शक्ति प्रयोग गरेर भए पनि इनिसा बहिनीलाई न्याय दिलाएर यो घटनालाई चाहिँ हामी सशक्त ढङ्ग पारेरै यो बहिनीलाई न्याय दिलाएर छोड्छौँ हामी। त्यति।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा के भन्न चाहन्छु भने अब यो बहिनीलाई न्यायको निम्ति सबैले सहयोग गरौँ। यिनी एउटा 17 वर्षीय नाबालिका जुन सामूहिक बलात्कारपछि उहाँको हत्या भएको छ, सबैले साझा हिसाबले राम्रो तरिकाले यो बहिनीलाई न्याय दिलाउनको लागि सबैले साथ सहयोग दिनुहोला। हाम्रो अग्रज व्यक्तित्वहरू जो अहिले नेपाल सरकार भयो, प्रधानमन्त्री लगायत सबैले यो बहिनी न्यायको निम्ति चाहिँ बोलिदिनु हुन, आवाज उठाइदिनु हुन म हार्दिक अपिल अनुरोध गर्न चाहन्छु।
नयाँ सरकार बन्दैछ, बालेन शाहको प्रतिनिधित्वमा 2/3 मत ल्याएर अब चाहिँ जनताको मन जितिसकेका छन्। यो सरकारले चाहिँ यस्ता खालका न्याय, यस्ता खालका घटनालाई चाहिँ कतिको न्याय देला भन्ने विश्वस्त नि हुनुहुन्छ?
अब विगतको सरकारहरूभन्दा अहिलेको सरकार अलिकति हामी बालेन शाहप्रति धेरै लाखौँ जनताले, हामी जस्तो धेरै युवाले आशा गरेको उहाँ एउटा व्यक्तित्व हुनुहुन्छ। हामीले एउटा आशा गरेको व्यक्ति आज यो देशको सरकारको नेतृत्व गर्ने ठाउँमा उहाँ पुग्नु भएको छ। आशा छ विगतको जस्तो यो घटनाहरूलाई चाहिँ ढाकछोप गर्ने, लुकाउने, प्रमाणै नष्ट गर्ने, अपराधीलाई सजाय नै नदिने त्यो खालको चाहिँ उहाँबाट नहोला भन्ने हामीले अपेक्षा राखेका छौँ। सायद मलाई लाग्छ इनिसा बहिनीलाई न्याय दिलाउनको लागि बालेन शाहको सरकारले पनि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले अपेक्षा र आशा राखेका छौँ।
धन्यवाद।
धन्यवाद।